कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कुनै बहाना बनाएर न्याय क्षेत्रलाई धराशायी बनाउन नहुने भन्दै आक्रोश व्यक्त गरेकी छन्। चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेपछि बाहिरिएका विभिन्न विषयलाई लिएर मल्लले कुनै कारण बनाएर न्यायको प्रतिस्थापन गर्न धराप थाप्ने दुष्प्रयासलाई सहन नसक्ने जिकिर गरेकी हुन्। एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न नसकिने भन्दै उनले तत्कालको आफ्नो शक्तिको उन्मादले भविष्यलाई असर गर्ने समेत उल्लेख गरेकी छन्। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन नसक्ने समेत उनको ठम्याइ थियो। न्यायपालिका कुनै पनि प्रकारको डर, त्रास वा राजनीतिक प्रभावबाट मुक्त हुनुपर्नेमा जोड दिएकी उनले न्यायाधीशहरूलाई निर्भीक भएर न्याय सम्पादन गर्न आह्वान समेत गरेकी छन्। न्यायपालिकालाई आज्ञाकारी बनाउने वा राजनीतिक स्वार्थपूर्तिको माध्यम बनाउने दुष्प्रयास स्वीकार्य नहुने र शक्ति पृथकीकरणको सिद्धान्तका साथै विधिको शासनलाई कमजोर बनाउने प्रवृत्तिप्रति पनि सचेत समेत गराएकी छन्। विधिको शासन विरुद्ध हुने षड्यन्त्र विरुद्ध उभिने आँट र प्रतिबद्धता सबै सरकारवालाले देखाउनु पर्नेमा मल्लको जोड थियो।
हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्।
साथै कामु प्रधान न्यायाधीश मल्लले संविधानको उल्लङ्घन गर्नेलाई उत्तरदायी नबनाएसम्म विधिको शासन स्थापित हुन नसक्ने जिकिर पनि गरेकी छन्। संविधान केवल कानुनी दस्तावेज मात्रै नभई नागरिकको जीवन पद्धतिमा हुनुपर्ने उनको जोड छ। नेपाल प्रधान न्यायालय ऐन 2008मा लागू भएको दिनको स्मरण गर्दै उनले आधुनिक न्याय प्रणालीको जग यसै ऐनले हालेको चर्चा गरेकी छन्। संवैधानिक सर्वोच्चता र न्यायको सार्वभौमतालाई शिथिल बनाउने प्रयासहरू भइरहेको त छैन भन्दै उनले प्रश्न उठाएकी छन् र न्यायालयलाई स्वार्थको मुकुण्डो बनाउने र विधिको शासनमा छेडखानी गर्ने प्रवृत्तिले लोकतन्त्रलाई धरापमा पर्ने समेत उल्लेख गरेकी छन्।
सम्माननीय सभामुखज्यूले एक ठाउँमा अभिव्यक्त गर्नुभएको थियो कि न्यायपालिका पनि सरकारको स्पिड र स्पिरिटमा चल्न सक्छ। म भन्न चाहन्छु, संविधानको स्पिरिटमा न्यायपालिका चल्न सक्छ, सरकारको स्पिडमा चल्न सक्छ। संविधानको स्पिरिट, सरकारको स्पिड, तब न्यायपालिका चल्न सक्छ जब न्यायपालिकालाई स्रोत साधनले सम्पन्न बनाउनुहुन्छ।
साथै मल्लले न्यायपालिका संविधानको भावना र सरकारको गतिसँगै अघि बढ्न तयार रहेको पनि उल्लेख गरेकी छन्। केही समयअघि सभामुखले उठाएको जिज्ञासाको जवाफ दिँदै उनले न्यायपालिकाको कार्यक्षमता स्रोत र साधनको उपलब्धतामा निर्भर रहने उल्लेख गरिन्। न्यायपालिका हाल पुनरुत्थान र सुधारको एजेन्डासहित अघि बढिरहेको र विगतका कठिन जटिल परिस्थितिका बावजुद न्यायपालिकाले आफ्नो स्वतन्त्र अस्तित्व जोगाउँदै आएको समेत उल्लेख गरेकी छन्।
संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकहरूको रूप सिँगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित्त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेहरूको स्वप्न भङ्ग हुने तय छ।
सबैलाई संविधानवाद र नागरिक हकको संरक्षणका लागि एकजुट हुन समेत मल्लले आग्रह गरेकी छन्। साथै संविधानको इमान्दार कार्यान्वयनले मात्रै नागरिकलाई परिवर्तनको अनुभूति गराउने उनको तर्क रहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।